राधे राधे। आउनुहोस् हस्तरेखाकै अब कुरा गरौँ सामुद्रिक शास्त्रको। अब यदि कसैको हत्केलामा शनि रेखा छैन, बनेको छैन, तर जुन आयु रेखा छ, आयु रेखाबाट चाहिँ निस्केर मस्तिष्क रेखा चाहिँ अलग्गै हैन छुट्टै बाटो लिएर आफ्नो गन्तव्यतिर गएको होस् र त्यो मस्तिष्क रेखाको अन्तमा गएर दुई शाखामा बाँडिएको वाइ जस्तो हैन बनेको छ र त्यही जहाँनेरिबाट चाहिँ दुई शाखामा विभक्त भएको छ, त्यहाँनेरिबाट चाहिँ सिधा चाहिँ सूर्य रेखाको आरम्भ भएर सूर्य क्षेत्र पर्वतसम्म गएको छ भनेदेखि यस्ता व्यक्तिले आफ्नो जीवनमा धन, मान, यश, पद, प्रतिष्ठा र एउटा चाहिँ सामाजिक छवि राम्रो चाहिँ बनाउन सफल हुन्छन्। र यस्ता व्यक्तिको कस्तो हुन्छ भनेदेखि एउटा कुनै निर्धारित अथवा निश्चित कार्य हुँदैन, निश्चित पेसा पनि हुँदैन। यिनीहरूले धेरै स्रोत र संसाधनहरूबाट चाहिँ विभिन्न रूपमा चाहिँ पैसा चाहिँ खोलो बगे झैँ गरेर चाहिँ कमाउने हुन्छन्। एउटै काम गरेर धन जोड्नमा यिनीहरू विश्वास गर्दैनन्। धेरै किसिमका कामहरू गरेर धन सम्पत्ति, मान सम्मान र चाहिँ यस्ता धेरै किसिमका चाहिँ लाभहरू यस्ता व्यक्तिले जीवनमा उठाउन सक्छन्। यो पनि एउटा दुर्लभ हो, योग हो। यदि यहाँहरूको हातमा कसैको बनेको छ भने हेर्न सक्नुहुनेछ, चित्रमा मैले देखाइदिएको छु कस्तो किसिमको हुन्छ भनेर। यस्तो बनेको छ भनेदेखि निश्चित रूपमा चाहिँ तपाईँ जीवनमा धेरै धनी हुनुहुन्छ र तपाईँको जीवनमा धन आउने बाटा पनि चारैतिरबाट खुल्ने हुन्छन्। राधे राधे।